साथीहरू, आजभन्दा 10-5 वर्ष अगाडि के भएर थियो भने यो फिल्म लाइनमा चाहिँ चाहे बलिउडमा होस् चाहे नेपालमा होस्, मेल लिड रोल यानि हिरोले मात्रै फिल्म चलाउँछन्, हिरोइजम मुभी बढी हुन्छ, तिनले नै बिजनेस गर्छन् भन्ने अलिकति टार्गेट गरेर फिल्म बनाइन्थ्यो भने अहिले चाहिँ त्यो एरा, त्यो जुन जनरा छ त्यो चेन्ज भइसकेको छ। अहिले चाहे बलिउडमा होस् चाहे नेपालमा होस्, अहिले चाहिँ फिमेल ओरिएन्टेड यानि एक्टरिज यानि एउटा हिरोइनले पनि फिमेल हिरोइनले पनि एउटा मुभीलाई धान्न सक्छ र त्यसले पनि बिजनेस राम्रो गर्न सक्छ भन्ने कुरा यहाँनिर साबित भइसकेको छ। जस्तो कि यहाँनिर बलिउडमा अहिले आलिया भट्ट, दीपिका पादुकोण, नयनतारा जस्ता यी ठुल्ठुला एक्टरिज जस्तै कङ्गना रनावत, यी एक्टरिजहरूले पनि फिल्म लिड रोल गरेको फिल्मले राम्रो बिजनेस गरेको छ र दर्शकहरूलाई तानेको छ भन्ने साबित भइसकेको छ। त्यस्तै नेपालमा पनि स्वस्तिमा खड्का, मेरुना मगर, त्यसै गरी ल्याएर आँचल शर्मा, पूजा शर्मा र अहिले त्यस्तै खालका एक्ट्रिजहरूले पनि यहाँनिर नेपालमा पनि राम्रो बिजनेस गरेर एउटा लिड रोलमा फिल्मलाई अगाडि बढाउनु भएको छ भन्ने कुरा साबित भइरहेको छ। हो, त्यस्तै गरी अहिले यहाँनिर चाहिँ बलिउडबाट एउटा फिल्म आएको छ आलिया भट्टको। आलिया भट्टको 2018 आएको थियो, राजी फिल्म आएको थियो होइन। हो, त्यो 2018 राजी फिल्म आएको थियो, त्यसले तहल्का मचाएको थियो, लिड रोल थियो आलिया भट्टको। त्यसै गरी 2022 आयो गङ्गुबाई काठियावाड, त्यसले पनि राम्रो पर्फर्मेन्स गर्यो र फिल्मलाई एकदमै अगाडि बढायो र बिजनेस पनि राम्रो भएको थियो। आलिया भट्टको एक्टिङ लेभल, आलिया भट्टको त्यो जति पनि त्यसको क्यारेक्टर थियो एकदमै चर्चामा रह्यो, त्यसले एकदमै राम्रो प्रशंसा पाएको थियो। त्यसै गरी 2023 आयो रक्की और रानी की कहानी, त्यसमा पनि आलिया भट्टले एकदमै चर्चा बटुरेकी थिइन् र राम्रो काम गरेकी थिइन्। त्यसै गरी अहिले यो 2024 उनको एउटा फेरि अर्को मुभी आफ्टर राखी और रानी की कहानी पछाडि उनको आएको छ 2024 जिग्रा भन्ने मुभी आएको छ। यो मुभी रिलिज हुने भनेको चाहिँ अक्टोबर 11 हो र यो मुभीले के भन्न खोजिरहेको छ भने एउटा भाइ र बहिनीको कहानी भन्न खोजिरहेको छ। यहाँनिर चाहिँ के देखाइन्थ्यो भने पहिला जसरी कि एउटा हिरोले एउटा हिरोइनलाई बचाउने, फ्यामिलीलाई बचाउने, बाबुआमालाई बचाउने भन्ने खालको पहिल्यैदेखि आइरहेको कहानीहरू हुन्थ्यो होइन। तर यहाँनिर चाहिँ कहानीले ट्विस्ट ल्याएको छ एकदमै मजाले। यो फिल्म चाहिँ एक्सन थ्रिलर फिल्म रहेको छ। यहाँनिर के छ भने एउटा आफ्नो भाइ आलिया भट्ट र उसको एउटा भाइ छ, यसको कहानी देखाइरहेको छ। यहाँनिर एउटा भाइ आफ्नो जुन छ त्यो चाहिँ जेलमा परेको छ र आफ्नो भाइलाई अब के कारणले जेलमा गयो त्यो चाहिँ अब फिल्म हेरेपछि थाहा हुन्छ। र त्यो भाइलाई चाहिँ कसरी एउटा दिदी बहिनीले कसरी बचाउँछ, एउटा दिदीले आफ्नो भाइलाई कसरी बचाउँछ, यानि कि एउटा फिमेलले पनि आफ्नो प्यारेन्ट्सलाई बचाउन सक्छ, उनीहरू पनि स्ट्रङ छन् भन्ने कुरा यहाँनिर हेर्न सकिन्छ। यो टिजर पनि भनेको छ, यसलाई ट्रेलर पनि भनेको छ। यो धर्मा प्रोडक्सनले बनाएको हो र मुभी रिलिज हुने अक्टोबर 11 हो। एकदमै खतरनाक देखिरहेको छ, सस्पेन्स थ्रिलर राम्रो देखिरहेको छ। आलिया भट्टले पनि पर्फर्मेन्स एकदमै खतरनाक दिनुभएको छ यसमा। जस्तो अगाडिका फिल्महरू जस्तै राजी, गङ्गुबाई काठियावाड र राखी और रानीको कहानी र त्यस्तै खालको यसमा चाहिँ जिग्रामा पनि देखिरहेको छ। एकदमै राम्रो स्ट्रङ क्यारेक्टर लिएर फेरि आलिया भट्ट आउनुभएको छ। टिजर ट्रेलर हेर्दाखेरि अलिकति सोह्रो देखिएको छ, तर अलि लास्ट लास्टमा जाँदा चाहिँ एक्सन थ्रिलरहरू खतरनाक देखिरहेको छ। आफ्नो फ्यामिली, आफ्नो भाइलाई बचाउनुको लागि आलिया भट्टले गरेको त्यो सङ्घर्ष यो जिग्रा मुभीको टिजर ट्रेलरमा हेर्न सकिन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू यो जिग्रा मुभीको टिजर ट्रेलरको रिभ्यू? हजुरलाई मन पऱ्यो भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै आजको यस भिडियोदेखि म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।